गृहमन्त्री सुदन गुरुङ आफ्नो निर्वाचन क्षेत्र गएका छन्। गोर्खामा आज गृहमन्त्री सुदन गुरुङ गएका हुन् र गोर्खाबाट गृहमन्त्री सुदन गुरुङ प्रतिनिधि सभाको सदस्यमा निर्वाचित भएका थिए। अहिले स्थलगत निरीक्षण र गोर्खावासीको समस्याहरू के कस्ता छन् भनेर त्यहाँनिर बुझ्नुको निम्ति गृहमन्त्री सुदन गुरुङ गोर्खा जानुभएको हो र गोर्खा गएर त्यहाँका आमाहरूसँग पनि आशीर्वाद लिनुभएको छ र गोर्खाको समस्याहरू हल गर्नुको निम्ति र गोर्खावासीसँग उहाँले के कस्ता गोर्खामा समस्या छन् भनेर त्यो बुझिराख्नु भएको छ। अहिले प्रतिनिधि सभाका सदस्यहरू अथवा प्रतिनिधि सभाका सांसदहरू अहिले आफ्नो निर्वाचन क्षेत्रमा अहिले गइरहेका छन्। रासपाका अर्का सांसद पनि जुन झापा क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका थिए, इन्दिरा राणा मगर पनि अहिले झापामा उहाँ हुनुहुन्छ र स्थलगत निरीक्षणहरू गर्दै हुनुहुन्छ र झापावासीका के कस्ता समस्याहरू छन् भनेर अहिले इन्दिरा राणा मगर पनि झापा क्षेत्र नम्बर 2 मा उहाँले अनुगमन गर्नुभएको छ र झापावासीहरूको समस्या र गुनासो अहिले सुनिराख्नु भएको छ। र अहिले सबै सांसदहरू, सबै पार्टीका सांसदहरू र रासपाका सांसदहरू अहिले आफ्ना निर्वाचन क्षेत्रमा केन्द्रित छन् र आफ्ना निर्वाचन क्षेत्रमा के कस्ता समस्याहरू छन्, जनताहरू के कस्ता समस्याले गुज्रिरहेका छन् र त्यहाँको स्थिति र परिस्थिति के कस्तो अवस्था छ र अहिले बर्खायाममा किसानहरूलाई मल बिउहरू पाइरहेका छन् कि छैनन् र किसानहरू कस्ता दुःख र सङ्कट र समस्यामा छन् भन्ने कुराहरू अहिले प्रतिनिधि सभाका सदस्य र सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रहरूमा अहिले बुझिरहेका छन् र अनुगमन गरिरहेका छन् र जनताको समस्याहरू सुन्ने र सङ्कलन गरिरहेका छन् र त्यो समस्याहरू प्रतिनिधि सभा संसद बैठकमा उठाएर सरकारले त्यो समस्यालाई हल गर्नुको निम्ति, त्यो समस्या सङ्कलन गर्नुको निम्ति अहिले सांसदहरू आफ्ना निर्वाचन क्षेत्रमा केन्द्रित बनेका छन्। यो धेरै नै राम्रो कुरा हो र धेरै नै असल कुरा हो। जनताको समस्याहरू के कस्ता छन् बुझेर त्यही अनुसार सरकारलाई झकझक्याउनु र सरकारले जनताको समस्या हल गर्नु भनेको यो सकारात्मक पक्ष देखिएको छ। र यता प्रतिनिधि सभाका सभामुख डिपी अर्यालले पनि सबै सांसदहरूलाई 15 दिनको निम्ति छुट्टी दिएका छन् र 15 दिनमा आफ्ना निर्वाचन क्षेत्रमा गएर जनताको समस्या गुनासो सुनेर आउनु भनेर उनले भनिसकेको अवस्था छ।